नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सरकारको वेग र गति आफ्नै प्रकारको छ र फागुन 21 को निर्वाचन पछाडि सत्ता बाहिर पुगेका दलहरूको र तिनको नेतृत्व अथवा मुख्य राजनीतिबाट अलिकता पार लागेकाहरू र अलिकता किनारा लागेकाहरूको पनि चर्तीकला बदलिँदो छ। त्यो शेरबहादुर देउवाको हकमा होस् अथवा केपी शर्मा ओलीको हिजो आजको अभिव्यक्ति होस् या प्रचण्डको छटपटी होस्, उनीहरू छटपटिरहेछन् र सरकार आफ्नै वेगमा आफ्नै तरिकाले चलिरहेको छ। तर सरकार चलेको छ कसरी र सरकारले गर्न खोजेको के हो भन्ने चाहिँ प्रष्ट भएको छैन र सरकार आफ्नै तरिका र आफ्नै शैलीमा चल्न खोज्दाखेरि नागरिक र बुझेका मान्छेहरू अलमलमा परेका छन्। तर एक थरी मान्छेहरू यो मिसन सरकार हो, यो कम्प्लिट मिसनमा पुरा गरिसके पछाडि यो बाहिरिन्छ भनेर पनि विश्लेषण गरिरहेका छन्। यो मुलुकमा स्थिर सरकारको खाँचो छ र स्थिर सरकारको माग आम नागरिकको र देशभक्तहरूको छ। तर स्थिर सरकारको नाममा जनताले दिएको जनमत प्रति पनि पछि पनि स्थिर सरकारले गर्न सक्ने काम हुन सक्दैन। किन भन्दाखेरि यो मुलुक साँच्चै बन्न सक्दैन कि भन्ने चिन्ता चाहिँ अब युवा पुस्ताले, किनकि जेएनजी विद्रोह पछाडिको यत्रो परिवर्तन पछाडिको शक्तिशाली सरकारको गति हेर्दाखेरि पनि देश बन्दैन भन्ने मानिसहरूले चिन्ता व्यक्त गरिरहेका छन्। यो मेचीदेखि महाकाली आम नागरिकको चिन्ता छ, अब पनि देश बन्दैन भन्ने प्रश्न उठान भएको छ। आज हामी विशेष गरी मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम, सरकार, प्रतिपक्ष, प्रतिपक्षी दल अथवा किनारा लागेका ठुला राजनीतिक दलका नेताहरूको अभिव्यक्ति र त्यस पछाडिको संविधान संशोधन र त्यस पछाडिको भू राजनीतिलाई जोडेर आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ पत्रकार, विश्लेषक, नागरिक अगुवा देव प्रकाश त्रिपाठी। यहाँलाई स्वागत छ।
धन्यवाद छ सुनिलजी,
आराम हुन्छ?
एकदम आराम छु।
अब ताजा घटनाक्रमबाटै छलफल प्रारम्भ गरौँ। अहिले जेएनजी विद्रोह अथवा नवयुवाहरूको भदौ 23 र 24 गतेको आक्रोश, अनि त्यस पछाडिको राजनीतिक फेरबदल, अनि नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन, गगन थापा सानेपा, त्यसपछि शेरबहादुरहरू देश बाहिर र फेरि फर्केका छन्, फेरि कता कता स्वागत गरेर फेरि अर्को एउटा संस्थापन इतर भनेर शेरबहादुर देउवा पक्ष अथवा किनारा लागेका मानिसहरूको एउटा राष्ट्रिय सम्मेलन भयो। तर देउवाले यो पछिल्लो पटक स्वदेश फर्किसके पछाडिको यो जुन खालको चरित्र देखाइरहेका छन्, तपाईँलाई कस्तो लागिरहेछ? उनले प्रश्न भने म अब सनातन हिन्दू राज्यको पक्षमा उभिएँ, उनले प्रश्न भने अब दुई चार दिनपछि उनले प्रदेशको विषयमा पनि बोल्छन् कि भन्ने मान्छेले अक्कल काट्न थालिरहेका छन्। र त्यो सँगै उनले ज्ञानेन्द्र शाहले पनि नसकेको मलाई यिनीहरूले सक्छन् भनेर पनि भने। यो के हो? तपाईँको बुझाइ के हो? यो के हुँदैछ? यो कतै अर्को खालको कोर्सको प्र्याक्टिसको प्रारम्भ, कतै त्यो खालको खाका तयार हुँदैछ कि? तपाईँको बुझाइ के हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद सुनिलजी। शेरबहादुरजीको पछिल्लो अभिव्यक्ति एउटा पाटो भयो अनि उहाँहरूको भेलाले गरेको निर्णय चाहिँ अर्को पाटो भयो। उहाँको अभिव्यक्ति चाहिँ अलि उत्तेजक, अलि अपरिपक्व र कुनै कन्टेन्ट बिनाको, कुनै वस्तुगत कुराहरू थिएनन् त्यसमा, कुनै हामीले गम्भीरतापूर्वक लिनुपर्ने विषय थिएन उहाँको अभिव्यक्तिमा चाहिँ। उहाँ फर्किने बित्तिकै जसरी प्रस्तुत हुनुभयो त्यसमा बढी उत्तेजना देखिन्थ्यो, आवेग देखिन्थ्यो, प्रतिक्रियात्मक देखिन्थ्यो उहाँको विचार, उहाँको कुराहरू। तर अहिले उहाँको पक्षले जुन भेला गर्यो, भेलाले केही कुराहरू उठाएको छ र त्यसमध्येमा एउटा महत्त्वपूर्ण पोलिटिकल एजेन्डा भने चाहिँ नेपालको सांस्कृतिक पहिचान, संवैधानिक पहिचान चाहिँ नेपालको धार्मिक पहिचानसँग जोड्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले ल्याउनु भएको छ। यो चाहिँ अहिले शेरबहादुर देउवाको समूहले, त्यो पक्षले उठाउन खोजेको एउटा यो 20 वर्षपछिको, करिब 20 वर्षपछिको नयाँ कुरा हो। र यसले चाहिँ के देखायो भने कोर्स करेक्सनको पक्षमा यो समूह चाहिँ जान खोजेको भन्ने देखिन्छ। जुन गल्ती हिजो गर्यो 63 सालमा, खास गरी भएको के थियो भने 63 सालमा लोकतन्त्र स्थापना गर्ने भन्ने एउटा कुरा भयो, अर्को चाहिँ माओवादीलाई मूल प्रवाहमा ल्याउने र हिंसात्मक द्वन्द्व चाहिँ अन्त्य गर्ने भन्ने त्यो मनसायले त्यसबेला काम भएको थियो। त्यो क्रममा चाहिँ अलिक बढी सम्झौता गर्नु परेको थियो राज्यले या प्रजातन्त्र पक्षधरहरूले माओवादीले उठाएका एजेन्डाहरूमा सम्झौता गर्नु परेको थियो। एजेन्डा त कसको हो थाहा भएन, कुन शक्तिको हो, तर माओवादी मार्फत आएका केही एजेन्डाहरू जो नेपाली राष्ट्रियताभन्दा फरक थिए, नेपाली राष्ट्रियतासँग मेल नखाने प्रकारका थिए। अब अहिले शेरबहादुरजीहरूले कमसेकम त्यसमध्येमा एउटा नेपालको मौलिक सांस्कृतिक पहिचान खास गरी धर्मको आधारमा पनि हुनुपर्छ भन्ने चाहिँ निर्णय गर्यो त्यो बेलाले।
यो महत्त्वपूर्ण हो।
यो राजनीतिक रूपमा महत्त्वपूर्ण किन हो?
आखिर सानो अहिलेको संस्थापन इतर, कङ्ग्रेसको संस्थापन इतर भनिएको सानो समूह भए पनि तर मानिसहरूको जो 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 व्यक्ति पात्रहरू छन् त्यो भेलामा सहभागी अलिकति अर्थ राख्ने व्यक्ति पात्र छन्।
त्यसैले मैले महत्त्वपूर्ण भन्नुको कारण के हो भने नेपाली कङ्ग्रेस त लामो समय विभाजित भएर रहने, भिन्न भिन्न समूह भएर बस्ने खालको पार्टी होइन, तर होइन।
त्यो नेचरको पार्टी होइन।
त्यसैले कुनै पनि बेला कुनै पनि तरिकाले यो पार्टी एक ठाउँमा हुने, एउटै पार्टी हुने सम्भावना बढी देखिन्छ। त्यसका धेरै कारण छन्। अब मुख्य यसमा अहिले आएको परिवर्तन चाहिँ के हो भने काङ्ग्रेस पार्टी एक हुँदाखेरि पनि अब एजेन्डा त त्यहाँ पस्यो, एउटा बलियो समूह चाहिँ त्यहाँभित्र हामीले 63 सालमा गरेको गल्तीहरू कतिपय करेक्सन गर्नुपर्छ भन्ने ठाउँमा त पुग्यो। पुगेपछि अब काङ्ग्रेस एक हुँदाखेरि पनि त्यो एजेन्डा बलियो भएर अगाडि आउने भयो, त्यो देखायो,
अब यो एजेन्डा सनातन हिन्दू राज्यको एजेन्डा अब जबरजस्त कङ्ग्रेसमा प्रवेश गर्यो।
त्यो त्यस्तो देखियो।
अब प्रचण्ड शेरबहादुर देउवाले प्रचण्ड पद छोड्या हो कि अप्ठ्यारो परे पछाडि हिन्दू राज्यको राजनीति गर्न खोजेको हो कि या शेरबहादुरहरू पश्चिमाहरूको जो क्याम्पबाट बाहिरका हुन्?
अब यसमा चाहिँ अब नेपाली पोलिटिकल मानिसहरूलाई कतिसम्म भन्ने, कतिसम्म एक्सपोज गर्ने भन्ने कुरा हुन्छ। शेरबहादुर देउवाजीले आफ्नो जीवनको महत्त्वपूर्ण कालखण्डमा उहाँले पश्चिमाहरूसँग नजिक भएर बस्नुभएको भन्नलाई चाहिँ अप्ठ्यारो मान्नु पर्दैन। जति बेला उहाँ प्रधानमन्त्री भइराख्नुभयो, पटक पटक गृहमन्त्रीदेखि प्रधानमन्त्री हुँदासम्म पश्चिमा शक्तिसँग विश्वासको सम्बन्ध बनाएर बस्नुभएको देखिन्थ्यो, बुझिन्थ्यो। पछिल्लो पटक उहाँलाई प्रधानमन्त्री बनाउँदाखेरि पनि खास गरी केपी ओलीलाई हटाएर जति बेला उहाँलाई परम आदेशबाट प्रधानमन्त्री बनाइयो, अदालतले बनायो, त्यो बेला पनि पश्चिमा शक्तिकै समर्थन थियो, सहयोग थियो। त्यसपछि उहाँले चाहिँ आइसकेपछि पहिलो काम पनि गर्नुभयो, एमसिसी परियोजनाको संसदबाट अनुमोदन गराउने कुरा चाहिँ शेरबहादुरजीकै पहलमा भएको हो। तर पश्चिमाहरूको एउटा चलन के छ पहिलेदेखिको सबै देशमा भने कुनै पनि मानिसलाई बढीमा 30 वर्ष प्रयोग गर्ने, म्याक्सिमम 25-30 वर्ष प्रयोग गर्ने, उसको सान्दर्भिकता कम हुँदै गइसकेपछि उसलाई आफैले हटाउने,
फालिदिने, आफैले हटाउने,
आफैले हटाउने। कसरी हटाउने भने विस्थापित गर्ने पक्ष पनि आफैले विकास गरेर ल्याएर हटाउने, त्यो चाहिँ पहिलेदेखिको चलन हो। त्यो धेरै
आफै जन्माउने, आफै सक्दिने।
देशमा त्यो चाहिँ इजिप्टमा पनि देखियो, लिबियामा पनि देखियो, फिलिपिन्समा पनि देखियो, होइन? यस्तो चाहिँ धेरै ठाउँहरूमा हुँदै आएको कुरा हो। नेपालकै सन्दर्भमा पनि अब शेरबहादुरजीलाई हामीले वा हामी सबै नेपालीहरूले बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ पश्चिमासँग मिलेर बसेको, विश्वासको सम्बन्ध बनाएर बसेकै हुनुहुन्थ्यो। तर अब परिस्थितिले कहाँ पुग्यो भने, कहाँ पुर्यायो भने गत वर्षको भदौ 24 गते जुन घटना भयो, त्यो घटना विभिन्न अदृश्य शक्तिहरूको आयोजना प्रायोजनमा भएको हो। जेनजी भाइ बहिनीहरूको त नाम न हो, जेनजीको नाम हो। जेनजी भाइ बहिनीहरूलाई अगाडि सारेर धेरैले आफ्नो रोटी सेक्ने काम गरे।
नेपालमा असन्तुष्टि थियो, नेपालमा युवा आक्रोश थियो, असन्तुष्टि थियो, बेरोजगारी थियो, दिनमा 3600 युवाले मुलुक छोडिरहेका थिए। यो केपी ओली, पुष्पकमल दाहाल, प्रचण्ड, शेरबहादुरको अनुहार इरिटेसन युवामा थियो, यो सत्य हो। तर त्यसभित्र योजना थियो।
इरिटेसन र असन्तुष्टि भनेको कम र बढी हो, त्यो सधैँ रहन्छ। सबै मानिसलाई खुसी, गौतम बुद्धले राज्य छोडेर सबै परिवार छोडेर एउटा ब्रह्मज्ञान प्राप्त गरिसकेको अवस्थाको मानिसलाई पनि, जसको कुनै निजी स्वार्थ थिएन, त्यस्तो मानिसलाई पनि हतियार लिएर आक्रमण गर्न खोजेको अवस्था हामीले पढेका छौँ। गौतम बुद्धले पनि 100% मानिसलाई कन्भिन्स गर्न सक्नु भएन भन्दा पनि गौतम बुद्धसँग पनि 100% मानिसहरू सहमत हुन सकेनन् भने राजनीतिमा त्यस्तो हुन्छ। राज्य सत्ताले आज विश्वको सबभन्दा शक्तिशाली देश अमेरिकामा पनि बेरोजगार छन्, मानिसहरू घरबारविहीन छन्, असन्तुष्ट छन्।
सबभन्दा धेरै मृत्यु दर त्यहाँदेखि नै छ।
तर मुख्य कुरा त्यो असन्तुष्टिलाई सम्बोधन कसरी गर्ने भन्ने एउटा कुरा हो। असन्तुष्ट हुने, आक्रोशित हुने मानिसहरूले कहिले पनि व्हाइट हाउस गएर जलाएको छैन नि, होइन?
भनेपछि पश्चिमा क्याम्प छोडेर शेरबहादुर देउवा दक्षिणको क्याम्पमा प्रवेश गरेका हुन्।
नेपालमा चाहिँ भड्काउने काम भयो। पश्चिम दक्षिणको कुरा भन्दा पनि विगतको बाटो चाहिँ उहाँहरूले लिनुभएको बाटो कृत्रिम थियो। नेपाली काङ्ग्रेस जुन बाटोमा हिँड्न खोजेको थियो, मध्यमार्गी बाटो छोडेर, त्यो कृत्रिम थियो, त्यो नेचुरल थिएन। अब नेपाली काङ्ग्रेसको नेचुरल बाटो भने चाहिँ किसुनजी, गणेशमानजी, बीपी कोइरालाहरूले तर्जुमा गर्नुभएको बाटो चाहिँ नेचुरल हो। त्यो भनेको मध्यमार्ग हो।
पछि हिजोको त्यो सभा सम्मेलनमा विमलले निधिले देखाएको अथवा विमलले निधिले देखाएको हुर्मतलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
मध्यमार्ग
त्यो प्रवृत्ति, त्यो शैली,
उहाँको शैली त अब आफ्नो हुन्छ सबै।
त्यो तरिका,
विमलेन्द्र निधिजीको बारेमा धेरै नेताहरूले धेरै प्रकारले भनेका छन्। अब यहाँ सार्वजनिक रूपमा टेलिभिजनबाट के कति भन्नु, तर मैले सुनेको छु आफ्नै कानले, नेपाली कङ्ग्रेसको जिम्मेवार नेताहरू कोइराला थर चाहिँ भनौँ, जिम्मेवार नेता अहिले भइराखेका कोइराला मध्ये पर्नुहुन्न, त्यो तहको नेताले नै विमलेन्द्र निधिजीसँग चाहिँ सचेत रहनुहोला भन्नुहुन्थ्यो उहाँहरू। आफ्नो जब टिमका साथीहरू बस्नुहुन्थ्यो नि, त्यस्तो बेलामा विमलेन्द्र निधिजीसँग चाहिँ सचेत रहनुहोला भनेर मैले पनि कतिपटक त्यो कानले सुनेको छु।
कङ्ग्रेसभित्रै कङ्ग्रेसीहरू त्यसो भन्छन्।
यतिसम्म कि शेरबहादुर देउवाजी कोइरालाहरूको विरुद्धमा उठिराख्नु भएको थियो, उत्रिराख्नु भएको थियो।
अनि
कोइरालाहरूकोमा मानिसहरू गएर शेरबहादुर देउवाजीको आलोचना गर्थे। त्यति बेला कोइरालाहरूले के भन्थे भने, तपाईँहरू के देउवा के अरे, तपाईँहरू के देउवा देउवा भन्नुहुन्छ, सबभन्दा सचेत हुनुपर्ने मानिसै विमलेन्द्र निधि हो भन्नुहुन्थ्यो क्या उहाँहरू। त्यसैले उहाँको क्रियाकलापलाई मैले राम्रोसँग अध्ययन गरेको त छैन, तर स्वाभाविक प्रकृतिका लाग्दैनन्।
मान्छे अस्वाभाविक मान्छे हुन्।
र यही अहिले जुन भेलामा उहाँको व्यवहार भयो त्यो एउटा परिपक्व नेताले देखाउने व्यवहार त्यो होइन।
निधि भनेका अस्वाभाविक मान्छे हुन्।
एउटा कुरा, एउटा कुरा, एउटा कुरा।
भेलाको अन्तिम दिन फेरि पूर्णबहादुर खड्का पनि आए।
दोस्रो कुरा, विमलेन्द्र निधिजीले मैले बुझेसम्म है, यदि म गलत छैन भने उहाँ चाहिँ नि यो सनातन राष्ट्रको पहिचानमा मुलुकलाई लानु हुँदैन भन्ने लाइनमा हुनुहुन्थ्यो भन्ने सुने। अब सनातन राष्ट्रको पहिचानवालाले चाहिँ किराँत धर्म, बौद्ध धर्म समेतलाई सम्बोधन गरी संरक्षण गर्ने गरी बोन धर्म, नेपालको प्राकृतिक धर्म, नेपालमै उभिएको धर्म, नेपालमै पैदा भएको संस्कृति र धर्मको संरक्षण गर्नुपर्छ भन्ने लाइनमा यो भेला गयो। विमलेन्द्र निधिजीको चाहिँ त्यो बाटोमा अलि जान हुँदैन भन्ने अडान थियो भन्ने,
पछि मिथिला संस्कृतिमा हुर्केका पात्रभित्रको अर्कै खालको राजनीति देखियो।
को कुन संस्कृतिमा हुर्केको भन्ने भन्दा पनि ऊ कुन प्रकारले गाइडेड छ भन्ने कुराले निर्भर गर्छ।
ऊ कुन प्रकारबाट गाइडेन्स कहाँबाट निर्देशित छ भन्ने चाहिँ ठुलो कुरा हो।
यस्तो गाइडेन्स कहाँबाट छ, कसरी छ भन्ने कुरा चाहिँ हो मुख्य कुरा त्यो हो।
भनेपछि अब यो समूहभित्र अर्को पक्ष पनि बाहिरिन देखिन्छ, बाहिरिन सक्ने सम्भावना छ। कृष्ण प्रसाद सिटौला, जसलाई 72को संविधानमा मुलुकलाई हिन्दू राज्य अथवा धर्मनिरपेक्ष बनाउने मुख्य पात्र, जो पश्चिमाको मुख्य एजेन्टसम्म भनियो।
त्यसरी सिटौलाजीलाई त्यसरी मैले बुझेको छैन।
तर नेपालको राजनीति त्यसरी व्याख्या हुँदै आएको छ 18-19 वर्ष भयो।
सिटौलाजी गिरिजा प्रसादको चोइसमा परेर त्यसबेला गृहमन्त्री बन्नुभयो। गृहमन्त्री बन्नको लागि या आफ्नो राजनीतिक उचाइलाई अलिकति माथि पुर्याउनको लागि सम्भवतः उहाँले त्यसबेला केही कामहरू गर्नुभयो। तर यो धर्मनिरपेक्षतामा लैजाने यो सब काम गराउनेमा गिरिजा प्रसाद कोइरालाको इच्छाभन्दा बाहिर गएर कोइराला यो सिटौलाजीले केही गर्नुभयो भन्ने जस्तो मलाई लाग्दैन, किनभने उहाँको त्यो हैसियतै थिएन। गिरिजा प्रसादलाई च्यालेन्ज गरेर गिरिजा प्रसादको इच्छाभन्दा बाहिर गएर कुनै ठुल्ठुला निर्णय लिन सक्ने अवस्थामा सिटौलाजी हुनुहुन्न थियो।
भोलि कङ्ग्रेस एउटै भयो भने यद्यपि
यद्यपि मानिसहरूले उहाँलाई धेरै गाली गरेर उहाँले नै गरे हो क्यारे, बडा शक्तिशाली हो क्यारे जस्तो बनाए, तर उहाँ त्यस्तो सकारात्मक या नकारात्मक भूमिकाको लागि त्यत्रो सामर्थ्य भएको मानिस चाहिँ होइन।
18-19 वर्ष भयो यो मुलुकमा पश्चिमा भित्राउने र पश्चिमालाई संस्थागत रूपमा भित्राउने, 72को संविधानमा त्यो चलखेल गर्ने र ठुलो सङ्ख्यामा नागरिकताको खेलवाड गर्ने पात्र को भन्दा कृष्ण प्रसाद सिटौला भन्दा आम मानिसका त्यो भाष्य पुगेको छ।
त्यो बुझाइ त्यति ठिक बेठिक भन्दा पनि यो करेक्सन गर्नुपर्ने बुझाइ हो, किनभने त्यस्तो महान शक्तिशाली मानिसको रूपमा उहाँ हिजो हुनुहुन्न थियो र आज पनि उहाँको हैसियत आफ्नै तहको छ, आफ्नै लेभलको छ, धेरै ठुलो इन्फ्लुएन्स गर्न सक्ने होइन। उहाँ चाहिँ नि कङ्ग्रेसमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ, अलिकता कूटनीतिक र कुटिल पाराको हुनुहुन्छ भन्ने मानिसहरूको भनाइ छ। त्यसैले तर यो ठुलो शक्तिशाली उहाँले चाहेअनुसार चाहिँ नेपाली कङ्ग्रेस जान सक्छ, जान्छ, देश जान्छ या पश्चिमाहरूको चाहिँ सबभन्दा विश्वास प्राप्त भन्ने त्यो चाहिँ कुरा चाहिँ नै होइन।
पछि ग्रान्ड डिजाइन चाहिँ गिरिजा नै हुन्।
गिरिजा प्रसाद कोइराला पनि फेरि कुनै न कुनै प्रकारले बाध्यतामा पर्नु भएको जस्तो लाग्छ मलाई चाहिँ। उहाँको स्वेच्छाले, उहाँको इच्छाले, उहाँले प्राकृतिक रूपमा सोचेर निर्णय लिनुभएको होइन।
पछि यो भेलाको सिधा कुरा भन्दाखेरि
त्यसबेलाको परिस्थितिले अब यस्तो भयो भने सिधा कुरा भन्दा चाहिँ के हो भने माओवादीको नाममा जुन हिंसात्मक विध्वंस भयो त्यसबेला प्रजातन्त्रको विरुद्ध, त्यसमा बाह्य शक्ति जोडिएका थिए, बाह्य शक्ति आफ्नो मिसनमा थियो, माओवादी त्यसको निमित्त प्रयोग भयो। अनि माओवादीको एजेन्डामा माओवादी मार्फत केही एजेन्डाहरू विदेशीले बोकाए नेपालको विरुद्धको, त्यो एजेन्डामा सहमति जनाउन गिरिजा प्रसादलाई बाध्य बनाइयो, घेराबन्दी गरियो, अनेक ढङ्गले चाहिँ नि दबाब पैदा गरियो। त्यही दबाब अनुसार चाहिँ काम गर्न पर्या हो भन्ने लाग्छ मलाई।
अनि त्यही दबाब अनुसार चाहिँ गिरिजा प्रसाद कोइरालालाई कन्भिन्स गराउने मुख्य पात्र चाहिँ सिटौला भन्छ,
कन्भिन्स गर्ने चाहिँ होइन,
गराउने।
कन्भिन्स गर्ने भन्दा पनि उहाँलाई दबाब पैदा गर्ने अरू नै शक्ति हो, त्यो नेपालभित्रको शक्ति भन्दा पनि बाहिरको शक्ति हो, बाहिरको शक्ति हो।
अब गगनहरूले के गर्छन्?
त्यसैले मलाई चाहिँ के लाग्छ भनेदेखि गिरिजा प्रसाद कोइरालाले नेचुरल वेमा सोचेको भएदेखि उहाँ यो रूपको गणतन्त्रात्मक प्रणालीमा पनि जानुहुन्न थियो, यो रूपको गणतन्त्रात्मक, यो रूपको सङ्घीय प्रणालीमा पनि जानुहुन्न थियो र नेपालको सांस्कृतिक पहिचान मेट्ने कुरामा पनि जानुहुन्थ्यो जस्तो मलाई लाग्दैन।
यो रूपको यति धेरै हिन्दू राज्यको विषयमा म हिन्दू हो, हिन्दू हो, हिन्दू हो भनेर छाती पिट्ने शेरबहादुर देउवाले सनातन हिन्दू राज्यको म पक्षधर हुँ भनेर चाहिँ किन भन्न सकेन?
यो चाहिँ पब्लिकली उहाँले अहिले भन्नुभयो, तर हामीले कहिलेकाहीँ पहिला, अहिले त मैले धेरै वर्ष भयो नभेटेको, यो 72 सालपछि कतिपटक हामीले भेटेका छौँ। यी एजेन्डाहरूमा शेरबहादुरसँग कुरा गर्दा उहाँले हामीसँग चाहिँ भन्नुहुन्थ्यो जहिले पनि, म हिन्दू हो यार, म हिन्दू हो, म हिन्दू होइन, मेरो सारा चाहिँ नि परिवार हिन्दू हो भनेर भन्नुहुन्थ्यो। अनि हामीले त्यस बेला के भन्थ्यौँ भने तपाईँ
हिजो त व्याख्या नै गर्नुभयो।
व्याख्या।
तपाईँ हिन्दू हुनु हो कि हुनु भयो कि भएन त्यो बेग्लै इस्यु हो। कोही मानिसले कुन धर्म मान्छ छुट्टै इस्यु हो।
तर
तर तपाईँ नेपालको सांस्कृतिक पहिचानको पक्षमा चाहिँ हुने कि नहुने भन्ने कुरा चाहिँ त्यो एउटा राजनीतिक मुद्दा हो भनेर भन्थ्यौँ हामीले।
हो, त्यो शब्द अहिले 5 बुँदामा परेको छ।
त्यसैले त्यो अहिले पब्लिकली भन्नुभयो शेरबहादुरजीले,
यो अहिले सम्मेलनको 5 बुँदामा यो शब्द परेको छ।
हो यो 5 बुँदाभित्र नेपालको सांस्कृतिक पहिचानको मुद्दा उठ्यो।
यसमा हिन्दू राज्य पर्छ पर्दैन?
त्यही सांस्कृतिक पहिचान भनेकै यो हिन्दू भनौँ, वैदिक भनौँ, सनातन भनौँ, त्यो एउटै कुरा हो।
यसमा संवैधानिक राज संस्था पर्छ कि पर्दैन?
तर संवैधानिक राज संस्थाको कुरा चाहिँ यो 5 बुँदाभित्र परेको छैन।
छैन।
तर एउटा कुराले सङ्केत गर्छ, राष्ट्रिय सहमति र राष्ट्रिय एकताको कुरालाई प्राथमिकतामा राख्ने कुरा त्यहाँभित्र छ।
छ।
त्यो राष्ट्रिय एकता भनेको कुराले चाहिँ सबैलाई समेट्नु पर्ने हुन्छ, कसैलाई निषेध नगर्ने भन्ने कुरा हुन्छ। त्यसैले राजालाई निषेध गर्नुपर्छ अब भन्ने चाहिँ बुझिँदैन, त्यो कुराले बुझाउँदैन।
तर यी सबैलाई साँची राखेर शङ्कर भण्डारीले सनातन हिन्दू राज्य सहितको राज संस्थाको वकालत गरे त्यही मञ्चमा।
शङ्कर भण्डारीजीले धेरै लामो समयदेखि यो एजेन्डा बोकेर आउनु भएको छ नेपाली कङ्ग्रेसभित्र। काङ्ग्रेस एउटा प्रजातान्त्रिक चरित्रको पार्टी त हो नि त, त्यहाँभित्र व्यक्तिहरूले आफ्नो विचार राख्न सक्छन्, विचारलाई आम कार्यकर्ताले समर्थन गर्दा त्यो नै एउटा चाहिँ पार्टीको विचार भएर जान्छ। त्यसैले त्यहाँ आफ्ना विचारहरू व्यक्त गर्छन् र यो अहिले मात्रै शङ्करजीले भन्नुभएको होइन।
अनि यो भेलाको निष्कर्ष र यो 5 बुँदाबाट अब संस्थापन पक्ष भनेका गगन थापाहरूको राजनीति के हुन्छ?
गगन थापाजीहरू भनेको एउटा समयले पैदा गरेको नेताहरू हुनुहुन्छ, विशेष परिस्थितिमा विशेष किसिमबाट प्रकट भएको। गगन थापाजीहरू मात्रै होइन, त्यसबेला गत वर्ष भनौँ न, गत वर्ष नेपालमा नेपालको राजनीति युवाले अब लैजानुपर्छ, पुराना नेताहरूले विश्राम लिनुपर्छ भन्ने एजेन्डा चाहिँ प्रधान भएर आएको। त्यही एजेन्डालाई अगाडि राखेर धेरै ठुलो विध्वंसात्मक घटनाहरू पनि भएको सन्दर्भमा नेपाली कङ्ग्रेसलाई अब शेरबहादुरजीकै नेतृत्वमा चाहिँ अगाडि जान नसक्ने भइयो भनेर गगनजीहरूले, विश्वप्रकाशजीहरूले एउटा प्रयास गर्नुभयो, विशेष महाधिवेशनको आयोजना गर्नुभयो र विशेष महाधिवेशनबाट उहाँहरू निर्वाचित हुनुभयो। मनसाय नियतलाई हामीले धेरै प्रश्न उठाएर गिजोल्न आवश्यक छैन। त्यसबेलाको परिस्थितिमा त्यो गर्नुभयो। त्यसमा अरू कुन कुन शक्तिको इच्छा थियो, के थियो, त्यसले नेपाली राजनीतिलाई कुन मोड दियो भन्ने एउटा बेग्लै पाटो। तर त्यो उहाँहरूको मात्रै र काङ्ग्रेसको मात्रै कुरा गर्दाखेरि चाहिँ त्यसबेला नयाँ मानिसले अब पार्टीलाई हाँक्नुपर्छ, देश हाँक्नुपर्छ भन्ने कुरा चाहिँ बतास जस्तै बनेर, आँधी जस्तै बनेर आएको, आँधीको बेग जस्तै भएको बेलामा उहाँहरूले पनि त्यो काम गर्नुभयो। र त्योभन्दा पनि म त्यसलाई कति स्वाभाविक अस्वाभाविक भन्दा पनि त्योभन्दा पनि एउटा त्यसपछिको एउटा घटना चाहिँ महत्त्वपूर्ण घटना के हो भने गगन थापाजीलाई उहाँको कदमलाई, विशेष महाधिवेशनलाई प्रश्न उठाएर पूर्णबहादुर खड्का जो कार्यवाहक अध्यक्षको भूमिकामा हुनुहुन्थ्यो, उहाँले सर्वोच्च अदालतमा निवेदन दिनुभयो।
स्वाभाविक हो।
सर्वोच्च अदालतले उहाँहरूको पक्षको कुरालाई सुनवाई नगरिकन नै सदर गर्यो कि यो विशेष महाधिवेशन वैधानिक छ, जायज छ भनेर। त्यसपछि भएको चुनावमा शेरबहादुर देउवाजीले पनि गगन थापाबाट टिकट खोज्नुभयो। अरू कैयन नेताहरू गगनजीको हातबाट सिग्नेचर गराएर टिकट लिएर उम्मेदवार बन्न जानुभयो।
हिजोको सम्मेलनको मञ्चमा बसेका
त्यसले हो, त्यसैले
अधिकांशहरू विगतमा जे भयो भयो, फागुन 21 को निर्वाचन सफल पार्ने हो, जित्ने हो भनेर मैदानमा थिए।
बस त्यसैले त्यसमा होइन।
तर आज कुरा बदलेका छन् तिनीहरू।
अब एउटा कुरा के हो भने नि, गगन थापाबाट भएको विशेष महाधिवेशनलाई अस्वीकार गरेर निवेदनै हाल्ने पूर्णबहादुर खड्काले चाहिँ टिकट लिन मान्नु भएन, होइन, उनको भाइले लिए अलग कुरा छ।
तर उनको भाइले लिए, चुनाव जिते, अनि
तर उहाँले एउटा चाहिँ नि एथिक्स राख्नुभयो भनौँ न, आफैले निवेदन दिएछ अनि आफैले किन टिकट लिएर जाने भएर। तर सुनिलजी उहाँले लिन चाहनु भएन होइन त, तर बाँकी धेरै सिनियर नेताहरूले टिकट लिन चाहनुभयो।
उहाँसँगले आफ्नो इथिक्स राख्नुभयो, चाहनु भएन, तर भन्न चाहिँ भाइलाई दिनुभयो भने
र रमाइलो कुरा के हो भने शशाङ्क कोइरालाले पनि टिकट लिन चाहनु भएको थियो।
राति 12 बजेसम्म टिकट खोजेको भन्ने चर्चा थियो।
प्रकाशमान, सुन्नुहोस्, प्रकाशमान सिंहजीले पनि टिकट लिन चाहनु भएको थियो र शेरबहादुर देउवाजी स्वयंले पनि गगनको हातबाट टिकट लिएर उम्मेदवार बन्न चाहनु भएको थियो। यो त्यो बेलाको जानकारी हो। र त्यस बेला चाहिँ अहिलेको संस्थापन पक्षले उहाँहरूलाई टिकट दिन आवश्यक देखेन। किन देखेन त्यो उहाँहरूले बताउनु होला।
यी अनुसार जाँदाखेरि भोट आउँदैन।
तर अब एउटा त्यसले के सन्देश चाहिँ दिएको थियो भने अब जेसुकै भएको भए तापनि अब कङ्ग्रेस चाहिँ नि फेरि पनि एउटै पार्टी भएर एक प्रकारले अगाडि जान्छ भन्ने थियो। तर अहिले जुन प्रकारको भेला भयो, चुनाव चिन्हको विषयलाई लिएर पनि, आधिकारिकताको विषयलाई लिएर पनि सर्वोच्च अदालतमा पुनरावलोकन हुने भयो। यसले गर्दा नेपाली काङ्ग्रेसभित्र एकचोटि एक प्रकारको तनाव चाहिँ अब पैदा हुन्छ। केही समय यो रहन्छ, केही समय यो रहन्छ।
फुट्न सक्छ।
अब तपाईँले अघिदेखि भनिराख्नु भएको छ पूर्णबहादुरजीहरू जानु भएन भनेर। मैले बुझेको के हो भने पूर्णबहादुर खड्काजी, शेखर कोइरालाजीहरू चाहिँ काङ्ग्रेसको एकताको लागि पहल गर्ने पक्षमा हुनुहुन्छ। मैले बुझेको उहाँहरू चाहिँ पार्टी विभाजन गर्ने पक्षमा एउटा पक्ष बनेर दौडिने पक्षमा चाहिँ उहाँहरू हुनुहुन्न भन्ने बुझेको छु।
भने पछाडि भने पछाडि यो भेलाको निष्कर्ष भनेको जसरी शेरबहादुर देउवा उत्साहित भएर जुन अभिव्यक्ति दिए जुन एजेन्डामा, त्यो एजेन्डा बोकेर छुट्टै पार्टी बन्ने, को को सहभागी हुने नहुने कुरा त्यहाँ।
त्यो एजेन्डा, त्यो यी एजेन्डाहरू बोकेर छुट्टै पार्टी बन्ने सम्भावना पनि छ, छुट्टै समूह बनेर बस्ने सम्भावना पनि छ तत्काललाई। यी दुवै सम्भावना जेसुकै भए तापनि नेपाली कङ्ग्रेसको एकताको लागि तलदेखि माथिसम्म ठुलो दबाब पैदा हुन्छ। कालान्तरमा पार्टी एउटै हुन्छ, मैले देखेको कुरा। र अब पार्टी एउटै हुँदाखेरि पनि काङ्ग्रेसभित्र चाहिँ कोर्स करेक्सन हुनुपर्छ भन्ने जनमत पनि बलियो भएर चाहिँ जान्छ भन्ने देखिन्छ।
भनेपछि कङ्ग्रेसको कोर्ससँगै राज्यको कोर्स बदलिन सक्ने सम्भावना छ।
राज्यको कोर्स भन्नाले त्यो राज्यको कोर्स त फरक भयो, राज्य सत्ता, राज्य प्रणाली हो।
राज्य व्यवस्थाको कोर्स, राज्य व्यवस्थाको, राज्य प्रणालीको कोर्स।
अहिले जुन एजेन्डाहरू 63 सालको परिवर्तन पश्चात नेपाली राष्ट्रियता विरुद्ध प्रस्ताव गरेर ल्याइएका बोकाइएका एजेन्डाहरूमा पुनर्विचार हुने सम्भावना बढेर गएको छ।
भनेपछि शेरबहादुर देउवा पक्ष अब प्रचण्ड पक्ष र ओली पक्षमा जाँदैन।
सहकार्य गर्ने हिसाबले चाहिँ म अहिले पनि उहाँहरूसँग सहकार्य हुने सम्भावना देख्छु। उहाँहरू फेरि पनि कुनै न कुनै बिन्दुमा कुनै न कुनै अल्पकालिक लक्ष्यलाई लिएर सहकार्य गर्ने सम्भावना चाहिँ देखिन्छ। तर वैचारिक रूपमा चाहिँ अलिकता फरक ठाउँमा पुग्न खोज्यो। खास गरिकन प्रचण्डहरू कुनै पनि हालतमा सनातन राष्ट्रको पहिचान दिने पक्षमा हुनुहुन्न अहिलेसम्म, भोलि हुनुभयो भने छुट्टै कुरा। तर शेरबहादुरजीले त त्यो निर्णय नै गराइसक्नुभयो भनेपछि
तर परिस्थिति जटिल आयो भने यिनीहरूले त्यो पनि स्वीकार्न सक्छन्। ओली देउवा प्रचण्डले
अहिलेको कुरा के छ भने सुनिलजी
अलि धेरै राजनीतिमा जटिल अवस्था पुगेका शेरबहादुर देउवा हुन्, उनले स्वीकारे।
हजुर हजुर हजुर,
पुष्पकमल दाहाल प्रचण्ड र केपी ओली पनि राजनीतिक अप्ठ्यारो पर्न खोज्यो भने यो हिन्दू राज्यको एजेन्डा बोक्न सक्छन्। तपाईँलाई के लाग्छ?
अब प्रचण्डजीको त बारेमा उहाँ स्वतन्त्र ढङ्गले निर्णय गर्ने कति क्षमता राख्नुहुन्छ त्यो चाहिँ समयले बताउँछ। स्वतन्त्र ढङ्गले निर्णय गर्न सक्ने हैसियत चाहिँ बनाएर केपी ओली बस्नु भएको छ। र केपी ओली पशुपतिमा सुन चढाउने मानिस हो नि त, होइन?
सुनको जलहरी, जसलाई उहाँलाई सुनको घुसपैठको काण्ड लाग्यो, आरोप लाग्यो।
जलहरी चढाउने मानिस हो नि, होइन? होइन, त्यता त्यो बेग्लै कुरा। तर सुनको जलहरी चलाउने मानिस भनेको सङ्केत गर्छ नि त्यो कुराले।
तर भैँसी पूजा गर्ने
तर केपी ओली अर्को कुरा,
त के प्रचण्ड पनि हो नि त अप्ठ्यारो परेपछि।
नेपालमा
दैलेखमा देखेको ग्यासमा पूजा, ग्यास जो देखियो नि दैलेखमा, त्यहाँ गएर शक्ति छ भनेर पूजा गर्ने त प्रचण्डै हो नि फेरि।
प्रचण्डको चरित्र चाहिँ सत्ताको लागि जेसुकै गर्न तयार हुने भन्ने देखियो। यो 20-22 वर्षमा उहाँका क्रियाकलापहरू सत्ता केन्द्रित देखिए र आफ्नो शक्ति र सत्ता प्राप्त हुन्छ भने जे गर्न पनि तयार हुने भन्ने चरित्र देखियो उहाँमा चाहिँ।
तर केपी ओलीको चाहिँ कतिपय वैचारिक अडान पनि देखियो यही बिचमा। त्यसले गर्दा केपी र प्रचण्डलाई सँगै तुलना गरेर हेर्न त मिल्दैन। यद्यपि प्रचण्डको त्यो यसलाई फेरि पोजिटिभली हेर्दा हेर्नुहोस् है सुनिलजी, एउटा प्रकारले हेर्दा चाहिँ प्रचण्डमा चाहिँ एउटा गजबको फ्लेक्सिबिलिटी भन्छ नि, एउटा के भन्छ लचकता चाहिँ छ।
यद्यपि अहिले एउटै किताबमा पुगेका छन्।
फेरि त्यसलाई पोजिटिभली हेऱ्यो भने त्यही त स्वार्थको कुरो त मैले अगाडि भनिहालेँ।
लचकता कि स्वार्थ हो।
नेगेटिभली चाहिँ नि व्याख्या गर्दा उहाँ चाहिँ नि सत्ता र शक्तिको लागि जे गर्नु पनि तयार हुनुहुन्छ भने, तर
सङ्घीय सत्ताबाट पलटिए पछाडि प्रदेश सत्तामा खेल्दै हुनुहुन्छ प्रचण्ड आजको दिन।
यही कुरालाई चाहिँ पोजिटिभली भन्ने हो भने उहाँमा लचकता बढी छ।
अनि
त्यस कारणले कुनै पनि एजेन्डा बोक्न तयार हुनुहुन्छ। किनभने उहाँले हामीले सुन्थ्यौँ संविधान बनाउनुभन्दा अगाडि लगत्तै पछाडि पनि भारत भ्रमणमा जाँदा भारतीय कुनै न कुनै लेभलका नेताहरूसँगको कुराकानीमा नेपाललाई हिन्दू राष्ट्र हामी बनाउँछौँ भनेर उहाँले कमिटमेन्ट गर्नुभएको हो। अब रमाइलो कुरा तपाईँलाई अझ क्याटेगोरिकल्ली भनौँ भने एकचोटि त्यस्ताका यो संविधान बन्नुभन्दा अगाडि हामीहरू एउटा सन्दर्भवश भारतको भ्रमणमा थियौँ। तरुण विजय भन्ने चाहिँ पाञ्चजन्यको सम्पादक हुनुहुन्थ्यो, त्यो बीजेपीको मुखपत्र। उहाँ चाहिँ 63 सालको परिवर्तनपछि पहिलोपटक औपचारिक रूपमा प्रचण्डजी प्रधानमन्त्री नहुँदै भारत जानुभएको थियो। राजनाथ सिंह त्यो बेला बीजेपीको अध्यक्ष। राजनाथजी र तरुण विजयजीले सँगै भेट्नु भएको रहेछ प्रचण्डलाई। उहाँहरूलाई कस्तो इम्प्रेसन परेछ भने प्रचण्ड भन्ने मान्छे त नेपालमा चाहिँ खाँटी हिन्दू रहेछ र हिन्दू राष्ट्रको पक्षको सबैभन्दा भरपर्दो मानिस चाहिँ प्रचण्ड रहेछ भनेर बस्नु भएको रहेछ। मलाई तरुण विजयजीले के भन्नुभयो भने अनि प्रचण्डजी त एकदम हिन्दू हो, हिन्दू राष्ट्रवादी हो, उहाँले त्यो राजतन्त्र अन्त्यको लागि मात्रै यो सब बोक्नु पर्यो भनेर हामीलाई भन्नुभयो। मैले भने के आधारमा भन्नुभयो भनेको प्रचण्डजीले हामीसँगको कुराकानीमा मेरो रगतको नसा नसामा हिन्दुत्व बगेको छ, म हिन्दू हुँ भनेर उहाँले चाहिँ नि त्यो बीजेपी भन्दा पनि बढी चाहिँ नि हिन्दूको पक्षधर भन्ने उहाँले चाहिँ देखाउनु भएछ।
भनिदिनु भएछ, भनिदिनु भएछ, भनिदिनु भएछ।
उनीहरू ढुक्क भएर बसेका रहेछन्। मैले उहाँलाई जवाफ दिएँ, नेपालमा त धेरैलाई बेवकुफ बनाएकै थिए प्रचण्डजीले, इन्डियनलाई पनि बेवकुफ बनाउने क्षमता चाहिँ राख्दा रहेछन् भने मैले।
भनेपछि इन्डियनलाई पनि जय हिन्द भनेर आएछन् प्रचण्ड।
मतलब त्यसरी प्रस्तुत भएछन् भने यिनको चाहिँ चरित्र के हो भने यिनको कुन चाहिँ कुरा सत्य हो भनेर छुट्याउन सकिँदैन प्रचण्डको।
अब उनको चरित्र यो उनको चरित्र त अन्तिम अन्तिम, प्रचण्डको यो चरित्र त अन्तिम अन्तिमै होला होइन?
हुन त उहाँलाई पनि थाहा हुँदैन यो मैले बोले कुन चाहिँ कुरा सत्य हो भन्ने कुरा
अब अन्तिमै हो।
होइन, सबैको चरित्र अन्तिमै हुने हो होइन, तर जे होस् प्रचण्डको चाहिँ चरित्र त्यो हो। हामीले उहाँको बारेमा धेरै चर्चा किन गर्नु हुँदैन भने उहाँले आज बोलेको कुरा भोलि बदल्नुहुन्छ, भोलि पर्सि बदल्नुहुन्छ, कुन चाहिँ कुरालाई टेकेर बहस गर्ने भन्ने कुरा हो, हामी त्यसमा नजाउँ। अलिकता आफ्नै बोलीमा अडान लिएर बस्ने मान्छेहरूको बारेमा न अलिक चर्चा गर्ने हो।
अहिले प्रचण्डको यो प्रवृत्तिको राजनीतिको अन्तिम अन्तिम संस्करण हो।
मलाई नेपालमा कुन चाहिँ राजनीति चाहिँ अन्तिम संस्करण हो, पहिलो हो भनेर बुझ्न अझै अचेल मलाई अलिक गाह्रो भइरहेछ। किनभने राजनीति नै नगरेको, राजनीतिक योगदानै नदिएको, जनताको बिचमा कामै नगरेको, जनताले चिन्दै नचिनेको, जनतालाई चिन्न आवश्यक नठान्ने मानिसहरू त देशको चाहिँ सत्ता सञ्चालनमा पुगे भने नेपालमा कुन चाहिँ राजनीति चल्ने, कस्तो चाहिँ राजनीति गर्ने मान्छे चाहिँ जनताको बिचमा प्रिय हुने अप्रिय हुने भन्ने कुरा कुनै परिभाषा नेपाली राजनीतिमा गर्न नसकिने भयो।
सत्तामा छ। शेरबहादुर देउवाको यो पछिल्लो नेपाल आगमन पनि रवि बालेन र शेरबहादुरको सल्लाह पछाडि र अदालती प्रक्रियासँगको कुराकानी पछाडि आएको भन्ने व्यापक चर्चा छ।
शेरबहादुरजी चाहिँ अब यहाँ धेरै अप्रिय घटनाको शिकार भएर जानुभएको मानिस, उहाँलाई त्यसबेला लाग्यो होला अब म सधैँको लागि सकिएँ भन्ने। आफूलाई सकिएको फिल गरेको मानिसलाई पहिलो कुरा विमानस्थलमा आउँदाखेरि उहाँले अपेक्षा गरिए भन्दा धेरै मानिसहरूले स्वागत गर्न आएको पाउनुभयो, त्यसले उहाँलाई उत्तेजित बनायो। उहाँहरूले आयोजना गर्नुभएको भेलामा पनि भेला पनि कमजोर थिएन, राम्रै उपस्थित देखिन्थ्यो, त्यसले पनि उहाँलाई थप उत्तेजित बनायो।
8,000ले खाना खाएछन्, उपस्थिति राम्रै हो।
र अहिले चाहिँ शेरबहादुरजीले मेरो विचारमा अब मलाई जसले बोक्यो विगतमा उसैले मलाई धोका दियो भन्ने परेको हुनुपर्छ उहाँको मनोविज्ञान। अब हिजो
बोक्नेहरू सिफ्ट भए।
हिजो बाह्य शक्तिको समेत इच्छालाई सम्बोधन गरेर अगाडि बढ्दा त्यो बाटो हिँडिजाँदाखेरिमा घरैभित्र कुटाइ खाने स्थिति बन्यो। अब म देशकै पक्षमा उभिएर काम गर्छु, जति समय क्रियाशील हुन्छु देशकै पक्षमा उभिन्छु भन्ने सोच भएको पनि हुनसक्छ। मैले आफैले संवाद नगरे हुनाले म अहिले भन्न सक्दिनँ।
यसमा केही न केही अर्थ छ, अर्थ छैन।
छ यसमा अर्थ चाहिँ छ।
शेरबहादुर देउवा र पूर्व राजा ज्ञानेन्द्र शाहबीच यो छिट्टै भेटघाट हुन सक्छ,
भेटघाटको कुरा महत्त्वपूर्ण होइन।
तर अर्थ राख्छ नि।
महत्त्वपूर्ण कुरा चाहिँ के हो भने कोर्स करेक्सनको डिग्री कुन हदसम्म अगाडि जान्छ, कतिसम्म बढ्छ या घट्छ भन्ने कुरा हो। शेरबहादुरजीहरूले भेलाले पास गरेको कतिपय बुँदालाई हेर्दा राज संस्थालाई पनि कुनै न कुनै रूपको स्पेस दिनुपर्छ भन्ने भावना चाहिँ त्यहाँ प्रकट भएको छ।
ए बिचमा फेरि
राष्ट्रिय सहमति, राष्ट्रिय एकता भन्ने शब्दले के गर्छ भने त्यसलाई सङ्केत गर्छ।
शब्द कूटनीतिक रूपमा भाषा शब्द प्रयोग भएको छ। यही बिचमा फेरि बीपी पुत्र शशाङ्क कोइरालाले मध्यावधिको सङ्केत गरे।
उहाँले किन गर्नुभयो त्यो उहाँले नै व्याख्या गर्नुहोला।
यतिको मान्छेले सूचना पारै गरेको हो कि?
मध्यावधि भन्दा पनि हामीले पाएको सूचना चाहिँ फरक छ।
के छ भन्नुहोस् त?
हामीले पाएको सूचना के छ भने बालेन्द्र शाहको पछाडि जुन शक्ति छ, जुन शक्तिले र्याप कि झ्याप के हो के गायक भन्छ, र्याप गाउँदा गाउँदै हिपहप यस्तै होइन के के हो, अनि गाउँदा गाउँदै चाहिँ प्रधानमन्त्रीको कुर्सीमा जुन शक्तिले पुर्यायो त्यो शक्ति उहाँको पक्षमा अहिले पनि छ, जस्ताको तस्तै छ हामीले बुझेसम्म।
ऱ्याप गाए, हिपहप ऱ्याप गाए।
यदि त्यही पार्टीको सभापतिले अब प्रधानमन्त्री बदल्नुपर्छ भनेर लाग्नुभयो भने पनि बालेन्द्र शाहले संसद विघटन गराउनुहुन्छ, तर परिवर्तनको, सरकारको नेतृत्व परिवर्तनको सहज किसिमले त्यो सम्भावना चाहिँ देखिँदैन भनेको
सम्भावना यो कम्प्लिट डिजाइन छ।
यसमा कुनै सन्देह नै छैन। अब सुन्नुहोस् न, मैले भने यहाँनिर यदि वैधानिक व्याख्या गर्ने हो भने संसदभित्र अरू कसैले विपक्षीहरू एकजुट भएर पनि सरकारको नेतृत्व परिवर्तन गर्न सक्दैन संसदभित्रबाट, कदापि छैन, हैन।
ल भन्नुहोस् त। अङ्क पुग्नु सम्भवै छैन, छैन, छैन,
यो सरकारको नेतृत्व परिवर्तन गर्न निर्णायक भूमिका कसैले निर्वाह गर्न सक्छ भने रासपाकै नेतृत्वले सक्छ, होइन?
सक्छ।
तर सम्भावना र सङ्केतहरू के देखिन्छन् भने रासपाको नेतृत्वले नै सरकार परिवर्तन गर्न खोज्यो भने
के हुन्छ?
प्रधानमन्त्रीले पद छोड्नुहुन्न, उहाँले संसद विघटन गराएर त्यसपछि अनुकूल समयमा प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन गरेर जित्नुहुन्छ,
जित्नुहुन्छ।
जिताइनुहुन्छ।
रविहरू चाहिँ जेल जान्छ।
त्यो म भन्न सक्दिनँ। त्यो उहाँहरूले विगतमा गरेको कर्मको फल सबैले भोग्नुपर्छ, उहाँले मात्रै होइन। तर को जेल जान्छ को जाँदैन भन्ने कुरा त एउटा पाटो हो। तर
1100 जनाको सूची छ अरे।
सजिलोसँग बालेन्द्र शाहलाई सत्ताबाट च्युत गर्न सकिँदैन, त्यति चाहिँ बुझिराख्नु।
सजिलैसँग बालेन शाहलाई सत्ताबाट च्युत गर्न सकिँदैन, इभन रविले पनि
या त धेरै ठुलो विध्वंस हुनु पर्यो, भदौ 24लाई बिर्साउने विध्वंस।
त्यो तत्काल सम्भावना देखिँदैन।
सबै राजनीतिक दलहरू एक ठाउँमा आएर आह्वान गर्यो भने त्यो सम्भावना छ। फेरि अब फेरि कहाँ पुग्यो भने आए भने पनि तिनीहरू पार्टीहरू कार्यकर्ता होइन।
ओली देउवा प्रचण्ड मात्रै सडकमा आएर उनीहरूका कार्यकर्ता आउँदैनन्।
अहिले यस्तो भइसकेको छ। हुन त सत्तामा बस्नेले देख्दो रहन्छ, देख्यो भने त फेरि राम्रो निर्णय गर्न थाल्छ, फेरि सधैँको लागि सत्तामा रहन्छ, होइन? त्यो चाहिँ एउटा भगवान्ले प्रकृतिले नै यस्तो बनाइदिया होला। सत्तामा पुगेपछि आँखा बन्द हुने, कान मात्रै सक्रिय हुने, होइन?
प्रचण्डले त भने नि अस्ति।
अब सुन्नुहोस्, अब यसमा चाहिँ के छ भने अब यो संसदभित्रबाट चाहिँ रासपाको नेतृत्वले मात्रै पहल गर्न सक्छ। त्यसो भयो भने संसदै विघटन हुन्छ, गराउँछन्, गराइन्छ एउटा। होइन भने सरकारको विस्थापन भनेको कसैले नसोचेको स्तरको विध्वंसबाट हुन्छ।
भनेपछि मुलुक अर्को दुःखद पीडामा पनि पुग्न सक्छ।
त्यो सम्भावना चाहिँ बढी छ। र त्योभन्दा पनि अझै बढी सम्भावना के रहन सक्छ भने आन्तरिक युद्धको सम्भावना देखिन्छ देशमा। अब सांस्कृतिक, धार्मिक, जातीय आदि द्वन्द्वको सम्भावना, त्यो द्वन्द्व गराउन कतिपय शक्तिहरू, बाह्य शक्तिहरू पनि लागेको बुझिन्छ। द्वन्द्व गराएर यही सरकार मार्फत विदेशी सेनालाई शान्ति स्थापनाको लागि निम्ता गर्ने त्यस्तो खालको डिजाइन भइराखेको जस्तो पनि बुझिँदैछ।
यो कम्प्लिट प्याकेजभित्रको एजेन्डा हो कि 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 कि
नेपाली, ए सुन्नुहोस्, हामी सुनिलजी किन भन्ने कुरा आउनु पर्यो क्या पहिला। नेपाली भूमिको महत्त्व भनेको हाम्रो दुईटा छिमेकीको लागि बेग्ला बेग्लै प्रकारले महत्त्व छ।
छ
हाम्रो आकाशको छिमेकीको लागि चाहिँ यसको महत्त्व भनेको रणनीतिक उपयोग मात्रै हो। रणनीतिक उपयोग भनेको उहाँहरू विश्व महाशक्ति राष्ट्रको रूपमा हुनुहुन्छ, अर्थात् पृथ्वीमा सयौं वर्षदेखि गोराहरूको शासन छ। गोराहरूको पृथ्वीमाथिको शासन उनीहरू निरन्तरता दिन चाहन्छन्। उनीहरूको शासनको निरन्तरतामा चुनौती दिन सक्ने देश जम्मा दुईटा छ पृथ्वीमा, एउटा भारत, एउटा चीन। यो दुईटा देश आर्थिक रूपमा पनि सम्पन्न भए, बलवान भए, प्रविधिमा पनि एकदम अगाडि गए र सैन्य शक्ति पनि, सुन्नु न,
आर्थिक, सामाजिक, सैनिक, भौगोलिक, जनसङ्ख्या
सैन्य शक्ति पनि उनीहरू चाहिँ अब्बल भए भने जनसङ्ख्या उनीहरूको सबभन्दा ठुलो छ, भूगोल पनि ठुलो छ। भनेपछि पश्चिमा राजलाई चुनौती दिन सक्ने पृथ्वीमा दुईटा मात्रै देश भयो। फेरि सभ्यता र संस्कृति पनि 5000 वर्षभन्दा पुरानो छ, हेर्नुहोस्। यसले गर्दा भारत र चीन दुवैलाई नजिक रहेर निगरानी गर्ने मुकामको रूपमा प्रयोग गर्न सक्ने देश चाहिँ नेपाल हो।
भन्छ षड्यन्त्रको सदर भनेपछि त यो मुलुक षड्यन्त्रको सदरमुकाम बनिरहेछ त।
यसमा पश्चिमाहरूको चासो, सुन्न न, त्यही त मुकामै त्यही हो। र यो विदेशीको चासो, खास गरी पश्चिमा मुलुकको चासोको कारण चाहिँ नेपाली जनताको मायाले पनि होइन, हाम्रो विकास र चाहिँ हाम्रो समृद्धि हुनु पर्यो भनेर पनि होइन, यहाँबाट कुनै ठुलो आर्थिक लाभ भइहाल्छ तुरुन्तै भनेर पनि होइन, ठुलो व्यापारिक कारोबार गर्ने उद्देश्यले पनि होइन। यहाँ चाहिँ तुरुन्तै निकाल्न मिल्ने पेट्रोलियम र अन्य चाहिने खनिज वा रेयर अर्थ भन्छ, मेटेरियल भन्छ नि, त्यो पनि अहिले नै पुष्टि भइसकेका चिजहरू छैन, होइन। मूल कारण के हो भने यो भूमिलाई रणनीतिक उपयोग गर्ने उद्देश्य हो। त्यसको लागि राज्य संयन्त्रको सबै सेक्टरमा पकड कायम गर्ने काम चाहिँ धेरै पहिलादेखि सुरु भएको, धेरै बलियो छ।
तपाईँ फेरि यही बिचमा तपाईँको आफ्नै पत्रिका घटना र विचारले पूर्व गृहमन्त्री ओम प्रकाश अर्याललाई बालेन शाहकै सरकारले पक्राउ गर्न सक्छ भनेर लेखिदिनु भयो। फेरि तपाईँ
सक्छ होइन, त्यो त त्यहाँ त योजना बनाएको भन्ने छ, योजना बनिसकेको छ।
त्यो योजनाको खुलासा गर्नुभयो।
त्यो त किन, त्यो त प्रधानमन्त्री ले नै पार्टीको सभापतिसँग संवाद गर्दा नै उहाँले त्यो एजेन्डा राखिसक्नुभयो।
अहिले किन ओम प्रकाश अर्याललाई प्रधानमन्त्री बालेन शाहले पार्टीसँग संवाद गर्दाखेरि ओम प्रकाश अर्याललाई पक्राउ गर्नुपर्छ,
पार्टीको सभापतिसँग संवाद गर्दा होइन, उहाँले भनेको चाहिँ उहाँले त्यसमा चाहिँ अब यो आइजिपी पनि फेर्नु पर्यो, म आफ्नो मान्छेलाई आइजी बनाउन चाहन्छु।
दानबहादुर कार्कीलाई पनि परिवर्तन गर्नु पर्यो। अस्ति खगेन्द्र सुनारले हुर्मत लिन खोज्दै थिए मिनी संसदमा।
त्यो योजनाबद्ध हो, त्यो बालेन्द्रजीको सचिवालयको निर्देशन अनुसार काम गरे उसले त्यो चाहिँ।
ए
अच्छा, त्यो पाटो एउटा भयो। ओमप्रकाश अर्यालको सवालमा चाहिँ मैले बुझेको कुरा नै यो नै अन्तिम सत्य चाहिँ नठानिदिनु होला अहिले नै, तर मैले सुनेको बुझेको कुरा के हो भने ओमप्रकाश अर्यालले चुनावको 3 दिन अगाडि आलाकाचा ठेट्ना मानिसहरूलाई, अपरिपक्व मानिसहरूलाई, केटाकेटीहरूलाई, उहाँको आशय है, शब्द अलिअलि फरक होला, मानिसहरूलाई चाहिँ मतदान नगरेर परिपक्व, देश बुझेको, देशभक्त राम्रा मानिसहरूलाई, असल मानिसहरूलाई, पक्षलाई भोट हाल्नु होला भनेर उहाँले आह्वान गर्नुभयो गृहमन्त्रीको रूपमा।
त्यस्तै त्यस्तै खालको थियो, मैले पढाएको थिएँ।
त्यो कुरालाई यो ग्रुप भनौँ, ग्याङ भनौँ, यो जत्थाले चाहिँ धेरै सिरियसली लिएको रहेछ।
भनेपछि यसले प्रतिशोधको रूपमा लिँदैछ।
त्यसैले ओमप्रकाश अर्यालसँग प्रतिशोधी भावना राखेर त्यहाँभित्र कतिपय मानिसहरू बस्नु भएको रहेछ।
त्यही प्रतिशोधी भावना अनुरूप काम गर्दाखेरि चाहिँ के एजेन्डामा लिएर उहाँलाई फसाउने भन्दा म्यादी प्रहरीका लागि किनेको सामग्रीमा भ्रष्टाचार भयो भनेर उहाँलाई चाहिँ पक्राउ गर्ने भन्ने उहाँहरूको बिचमा छलफल भएको कुरा हाम्रो जानकारीमा आएको हो।
ए यो सूचनामा कति प्रतिशत सत्यता छ होला?
100%। यस हो।
100% भाइ 2-4 दिनमा ओम प्रकाश अर्याललाई सरकारले हतकडी लगाएको हामीले देख्न पाउँछौँ।
अब यो चिज एक्सपोज, अब सुन्नुहोस् एउटा कुरा सुनिन्छ, यो चिज एक्सपोज भएको हुनाले यसलाई दुई चार दिन यताउता गर्ने या तरिका बदल्ने कुरा छुट्टै कुरा हो, तर उहाँलाई पक्राउ गर्ने योजना बनेको कुरा चाहिँ 100% सत्य हो।
तर एक दिन बदला लिन्छ, कुनै पनि दिन बदला लिन्छ साथीहरूले।
त्यस्तो अवस्था देखिन्छ, बुझिन्छ।
कुनै बेला त सल्लाहकार हुन् उनी, काठमाडौँ महानगरपालिकाका मेयर हुँदाखेरि बालेन शाहका कानुनी सल्लाहकार हुन् ओम प्रकाश अर्याल, प्रखर प्रवक्ता थिए उनी।
हेर्नुहोस्, राजनीतिक विषयभित्र तपाईँ श्रीमान र श्रीमतीको प्रेम पनि त्यहाँनिर चाहिँ नि शत्रुतामा परिणत हुन्छ, बाबु र छोराको सम्मान र प्रेम पनि शत्रुतामा परिणत हुन्छ। कुन बेला कसले के के भूमिका निर्वाह गरेका थियो भन्ने कुरा भोलि पनि त्यो कायम रहन्छ भन्ने होइन।
ओम प्रकाश पक्राउ पऱ्यो भने त सुशीला कार्कीको पनि सम्भावना छ नि पक्राउ पर्ने।
त्यो मैले त्यस्तो अनुमानहरू गर्न मिल्दैन, किनभने सुशीला कार्कीलाई होला तर सुशीला कार्कीलाई पक्राउ गर्ने योजना बनेको चाहिँ मेरो जानकारीमा चाहिँ छैन।
ग्रुप अफ कम्पनी त एउटै हो त फेरि उहाँहरूको, फेरि यतातर्फको चाहिँ फेरि किनकि उहाँले पनि बालेन शाहको आलोचना गर्नुभयो प्रधानमन्त्रीमा निक्लिसके पछाडि,
आलोचना प्रधानमन्त्रीबाट निस्केपछि
सबभन्दा ठुलो प्रतिशोधी पात्र भन्नु उहाँले।
उहाँले त जे देख्नुभयो जे बुझ्नुभयो त्यो भन्नुभयो होइन। तर एउटा कुरा चाहिँ के हो भने अहिले सरकार जसले सञ्चालन गरिरहेछ उहाँहरूको प्रवृत्ति चाहिँ एकदमै केटौले छ, केटौले मात्रै छैन, अहङ्कारपूर्ण छ, दम्बले भरिएको।
यत्रो एजेन्डा, यत्रो जिम्मेवारी बोकेर आएका मान्छेहरूसँग कसरी हामीले केटोलेपन अपरिपक्व भन्ने फेरि?
कसैलाई तपाईँले उहाँहरूको काम कार्यशैलीबाट देख्नु भएको छैन होइन?
यत्रो इन्टरनेसनल शक्ति, अन्तर्राष्ट्रिय शक्ति, अझ भन्नुपर्दाखेरि नेपाली सेनाको ब्याक फोर्स भन्नेहरूले भनिरहेको छ नि।
अन्तर्राष्ट्रिय शक्तिले, अन्तर्राष्ट्रिय शक्ति, एकछिन सुनिलजी, हामीले के बुझ्नुपर्छ भने नि, अन्तर्राष्ट्रिय शक्तिले कहिले पनि आफ्नै विवेकले चल्ने, बुद्धिमान, ज्ञानी अनि स्वनिर्णय लिन सक्ने देशभक्त मानिसहरूलाई चोइस गर्दैन कहिले पनि, कहिले पनि।
तर देशभक्त सेनाको त ब्याक फोर्स छ भनिरहेको छ नि त।
सुन्नुहोस् है, यतापट्टि सेनाको कुरा हामी गरौँला। अन्तर्राष्ट्रिय शक्ति, हामीले यो कुरा सधैँ बुझ्नुपर्ने कुरा के हो भने अन्तर्राष्ट्रिय शक्तिले राजनीति ठ्याम्मै
ठ्याम्मै
नबुझेको मान्छे खोज्छ, पहिलो कुरा।
अनि
दोस्रो कुरा, उसले आफै निर्णय गर्न कुनै हालतमा नसक्ने त्यस्तो क्षमता भएको मानिस उसको रुचिमा पर्दैन। जे भन्यो त्यो गर्ने, गराउन सकिने मान्छे को हो भनेर खोज्छ उसले।
ए यसरी बुझ्नु पर्यो।
त्यस्तो गर्दा उनीहरूको योग्यताको मापदण्डै फरक छ।
ए
देश चलाउन सक्ने एकदमै राम्रो, योग्य, क्षमतावान, निर्णय क्षमता भएको, एकदम इमेज राम्रो भएको, जनताको समस्या बुझेको, समाजलाई बुझेको भएर खोजिँदैन। अन्तर्राष्ट्रिय शक्तिले खोज्दा समाज पनि नबुझेको, देश पनि नबुझेको, राजनीति पनि नबुझेको।
यत्रो जनमत, फागुन 21 को यत्रो जनमत,
सुन्नु न, एकछिन सुन्नु न, एकछिन सुन्नु न, एकछिन सुन्नु न। यो मतलब राजनीति पनि नबुझेको, देश पनि नबुझेको, समाज पनि नबुझेको, केही पनि नबुझेको, तर महत्वाकांक्षा मात्रै भएको मानिस खोज्छ अन्तर्राष्ट्रिय शक्तिले।
फागुन 21 को यत्रो जनमत बालेन शाह माथि खनिएको जनमत चाहिँ के हो त फेरि?
जनमतको आधारमा मात्रै मूल्याङ्कन किन फागुन 21 मात्रै भन्नुहुन्छ? तपाईँ 79 सालको मङ्सिरमा भएको निर्वाचनले कति कति हजार भोट दिए अरे केपी ओलीलाई? त्यो जनमतको नि कुरा गरौँ त्यसो भएदेखि। त्यो जनमत चाहिँ के थियो त? त्यो चाहिँ आलु थियो। जनताको मत भनेको कहिलेकाहीँ आवेगमा आउँछ, कहिले कुन तरिकाले आउँछ, कहिले सानोतिनो कारणले बदलिराखेको हुन्छ। अहिले चुनाव होस् न, अहिले निष्पक्ष चुनाव भयो भने बालेन्द्र शाहहरूले 10 सिट ल्याउनु भयो भनेदेखि हामीले ठुलो कुरो मान्नुपर्छ।
के हुन्छ? यो त रेकर्ड हुन्छ।
अहिले इलेक्सन म भन्दैछु त, यस म भन्दैछु, मैले के भनेको छु?
तपाईँ त परिपक्व मान्छे बोलेको।
मैले रासोपाले भनेको छैन, मैले बालेन्द्र शाहहरूले अहिले नै चुनाव भएर उहाँहरूले चुनाव गराउनु भयो, फेयर इलेक्सन भयो भने, निष्पक्ष इलेक्सन भयो भने, र त्यो इलेक्सन चाहिँ पुलिसले चाहिँ सुरक्षा दिनुपर्छ, म त्यो पनि भनिरहेको छु।
ए निष्पक्ष इलेक्सन भयो भने सेनाले होइन,
होइन, सेना त चुनावहरूमा लाग्ने होइन नि त, सेनाले त राष्ट्रिय सुरक्षाको बेग्लै पाटो हेर्ने हो होइन।
अस्ति फागुन 21 मा गरेको थियो।
अस्ति त विशेष अवस्थामा गर्नु पर्यो, बेग्लै कुरा छ। अब चाहिँ सेनाले होइन, सधैँभरि पुलिसले सुरक्षाको जिम्मा लिने हो। पुलिसले सुरक्षाको जिम्मा लिने, निर्वाचन निष्पक्ष हुने, र बालेन्द्रहरूले चुनाव गराउने हो भने 10 सिट संसदमा ल्यायो भने उहाँहरूको धेरै ठुलो उपलब्धि हुन्छ। आजको परिस्थिति मैले समग्र परिस्थिति बुझेर भनिरहेको छु यो कुरा। अब फेसबुके प्रचारले मात्रै अब काम गर्नेवाला छैन, धेरैले बुझिसके।
तपाईँले त्यो तल्लो लेभलको वर्गलाई बुझेर भनेको हो कि राजनीतिक राख्न खोजेको?
मैले केही न केही तलदेखि माथिसम्म बुझेको। गरिबमा गरिब रिसाएका छन्, सुकुम्बासीमा सुकुम्बासी रिसाएका छन्।
चारै महिना भयो।
म भन्दैछु चारै महिनामा रिसाएको पक्ष। व्यापारी जति भागाभाग छन्, व्यवसायीहरू कोही सुरक्षित महसुस गर्दैनन्।
बिचौलिया भागेका हुन् कि व्यापारी भागेका हुन्?
सुन्नुहोस् न, होइन, व्यापारीहरू व्यवसायीहरू धेरै भागेका छन्, भागेको भने ज्यान सुरक्षाको लागि कैयन मानिसहरू अनाहकमा दुःख पाएको महसुस गरेर बसेका छन्। त्यसपछि अब कर्मचारी जगतभित्र हेर्नुभयो भनेदेखि चरम असन्तुष्टि छ, प्रहरीमा हेर्नुभयो भने प्रहरीभित्रै असन्तुष्टि छ।
35 वर्षको फोहोर सफा गर्न त समय लाग्छ, अलिअलि उथल पुथल त हुन्छ नि।
सुन्नुहोस्, फोहोर 35 वर्षको फोहोर थियो कि के थियो भन्ने कुरा चाहिँ अब आउँछ कुरा। 35 वर्षमा फोहोरै मात्र थिएन, 35 वर्षमा काम पनि भएको थियो नि। 35 वर्षमा के काम भयो? 35 वर्षमा प्रजातन्त्र स्थापना गर्ने काम भयो। त्यो काम कसले गरे? त्यही दलहरूले गरे। हामीलाई बोल्ने लेख्ने अधिकार त दलहरूले 46 सालको आन्दोलनको कति वर्ष? 30 वर्ष।
35 वर्ष 3391 पनि छन् नि त यो मुलुकमा।
सुन्नुहोस्, 30 वर्ष। ए बाबा, मैले छैन भनेको छैन, त्यो बाटोमा हामी नेगेटिभ कुरा नि गरौँला, पोजिटिभ कुरा पनि हेरौँ भने क्या मैले भनेको।
हो।
30 वर्ष लामो प्रजातान्त्रिक आन्दोलन गरेर हामीलाई प्रजातन्त्र दिए। कसले दिए? ती पुरानै दलले दिए हो। हामीलाई अधिकार लेख्ने, बोल्ने, सङ्गठन गर्ने यो सबै स्वतन्त्रता कसले दियो? त्यही पुरानो दलले दियो। दोस्रो, यो बिचमा पञ्चायती व्यवस्था ढल्दा देशमा सडक कति किलोमिटर बनेको थियो अनि यो 35 वर्षभित्र कति किलोमिटर बन्यो?
त्यो त समयको माग हो नि।
सुन्नुहोस्, सुन्न, समयको माग हो, ठिक छ त, समयको मागलाई सम्बोधन सबैले सधैँ गरेका छैन नि त। अनि 35 वर्षभित्रै तपाईँको स्वास्थ्य क्षेत्रमा कति काम भएको छ, शिक्षाको क्षेत्रमा कति काम भएको छ, यद्यपि शिक्षाको अन्तर्वस्तुलाई बिगार्ने काम भएको छ, पाठ्य सामग्री गलत ढङ्गले लगेको छ, त्यो बेग्लै पाटो छ क्या, नेगेटिभ पाटो। तर शिक्षाको क्षेत्रमा भएको विकास, स्वास्थ्यको क्षेत्रमा भएको विकास, सडक सुधारको क्षेत्रमा भएको विकास, त्यसलाई हामीले 35 वर्षमा चाहिँ केही पनि गरेनन्, फोहोर मात्रै गरे भन्नु मिलेन।
विकाससँगैको विकाससँगै विकृति विकृति।
अब आउँछ, सुन्नु न, अब नेगेटिभ कुरा पनि आउँछ। 35 वर्ष बित्दै जाँदा हिजो जनताका नेताहरू बिस्तारै अरू कसैका नेता भए, अनि हिजो नेपालको लागि मात्रै सोच्ने नेताहरू बढी विदेशीले के भन्छ भनेर चिन्ता गर्ने अवस्थामा पुगे। हिजो इमान्दारीको कुरा गर्ने, सुशासनको कुरा गर्ने नेताहरू धेरै समय भ्रष्टाचारमा लिप्त हुन थाले। त्यो छ नि त, सुशासन प्राथमिकतामा पर्न छोड्यो, अहङ्कारले ग्रस्त भए, उनीहरू आफूहरूले जे चाह्यो त्यही गर्न खोजे, देश र जनताको भावना अनुसार चल्न खोजेनन्। त्यो त एउटा नेगेटिभ पाटो छ। तर यसको मतलब 35 वर्षमा
स्वकीय सचिवहरूको सम्पत्तिको विवरण 50 करोड पुग्यो भनेर आइरहेछ।
त्यही त करप्सन त बिचमा म भन्दैछु त,
स्वकीय सचिवहरूको सम्पत्ति 50 करोड।
यो त सबभन्दा बढी कमाउने नै स्वकीय सचिवहरू हुँदो रहेछ के। किनभने सुन्नुहोस् है, स्वकीय सचिवलाई मान्छेले, बाहिरको मान्छेले नेताको आफ्नै मान्छे ठान्छ।
अनि
स्वकीय सचिवले के के गर्छ भन्ने कुरा त्यो नेतालाई त थाहा हुँदैन नि।
दुई चार दिनपछि अख्तियार लिएर आउँदैछ।
तपाईँलाई एउटा त्यो यस्ता घटना हेर्नुहोस्, यी खुद्रा मसिना मान्छेको बारेमा व्यक्ति विशेषको कुरा किन गर्नु, किन गर्नु?
अनि 50 करोड एउटा पात्र, सामान्य पात्र,
मैले त्यही त तपाईँलाई भन्दैछु। मलाई धेरै यस्ता स्वकीय सचिवहरूको कमाइको बारेमा मलाई थाहा छ। नेतालाई थाहै नभइकन कमाउँदा रहेछन्।
त ठ्याक्कै आफन्त छन् यिनका स्वकीय सचिवहरू, अनि नातै पर्ने छन्, रगतकै
हो, कतिपयको आफन्त छ, कतिपयको आफन्त छ, कतिपयको आफन्त छैन,
नाता पर्ने छन्, वंशजकै नागरिकता भएका मान्छे छन्।
होइन? त्यसैले अब एकचोटि हामीले हेरौँ न, सबै तपाईँहरू अब यो मिडियामा सक्रिय हुनुहुन्छ, लौ त अहिलेसम्म 35 वर्षभित्र स्वकीय सचिव बन्नेहरूको मात्रै विवरण ल्याएर तिनको सम्पत्ति विवरण हेरौँ न।
एउटा राजमार्ग बन्छ, एउटा राजमार्ग बन्छ।
त्यो नेताभन्दा, त्यही त, नेताभन्दा बढी चाहिने सम्पत्ति कमाएर बस्ने कतिको, सबै होइन है, कति स्वकीय सचिवहरू छन्, त्यो चाहिँ नभएको होइन।
खैर, अब सम्पत्ति विवरणको विषयमा अब छानबिन गर्छ, हेर्छ, हेरोस्, हाम्रो कामना छ, हेर्नुपर्छ पनि।
त्यतापट्टि नजाउँ हामी, सम्बन्धित निकायले हेर्ला, त्यो हाम्रो टाउको दुखाइ भएन।
फेरि केपी ओली आक्रामक भएर देखिए, पार्टीकै कार्यकर्ता नेतालाई चाहिँ हुलिया अनेक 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 खालका शब्दहरू प्रयोग गरेर अभिव्यक्ति दिन थाले। केपी ओली किन यस्तो भएको?
केपी ओली कहिले मौन हुनुहुन्थ्यो र?
शब्द चयन कस्तो लाग्यो?
उहाँको शब्द चयन उहाँकै मौलिक छ। उहाँले जहिले जस्तो प्रकारको शब्द चयन प्रयोग गर्ने गर्नुहुन्थ्यो, त्यो ठिक कि बेठिक, त्यो आवश्यक हो कि होइन, त्यतापट्टि म गइनँ। तर केपी ओलीले आफ्नो मौलिक स्वभाव अनुसारको अभिव्यक्ति दिँदै आउनु भएको छ, अहिले पनि त्यही दिनुभएको मैले हेर्दा।
स्वाभाविक हो।
विषयको प्रभावका हिसाबले स्वाभाविक अस्वाभाविक एउटा पाटो, तर केपी ओलीको आफ्नो मौलिक अभिव्यक्ति हो, त्यो मैले भन्न खोजेको त्यो।
त्यो मौलिक अभिव्यक्ति पचाएर यी साथीहरू कति बस्छन् अब केपी ओलीसँग?
र अर्को कुरा एउटा हामीले बुझ्नुपर्ने कुरा, केपी ओलीजीले यो सबैको देश चाहिँ बर्बादीको मुख्य कारणै केपी ओली हो त होइन?
त्यही परिरहेछ
पर्यो फरक कुरा, यति धेरै बिगार्न सक्ने क्षमता चाहिँ केपी ओलीमा छ त?
छ भन्छन्।
यो गलत कुरा हो। यति धेरै बिगार्न सक्ने क्षमता भएको भए योभन्दा 10 गुणा बढी बनाउन सक्ने क्षमता पनि देखिन्थ्यो क्या। कुरा त के हो भने जसमा बिगार्न सक्ने क्षमता हुन्छ उसमा बनाउन सक्ने क्षमता पनि हुन्छ। र केपी ओलीजीले कैयन कुराहरू बनाउनु नि भएको छ, पोजिटिभ पनि हेरौँ। अब यो सन्दर्भमा चाहिँ हामीले के हेर्नु पर्यो भने एउटा एकदमै बुझ्नै पर्छ इमान्दारीका साथ, पुराना नेताहरू, पुरानो पार्टीका नेताहरूलाई शिकार बनाइनुको कारण हामीले बुझ्नु पर्यो। जहिलेसम्म विदेशीको इच्छा अनुकूल अर्थात् विदेशीको समेत इच्छालाई विचार गर्दै काम गर्न थाल्नुभयो र काम गर्दै आउनुभयो, त्यो बेलासम्म उहाँहरू ग्राह्य हुनुभयो। जब उहाँहरूले सो निर्णय लिन थाल्नुभयो नि, आफ्नै विवेकले निर्णय गर्न थाल्नुभयो नि, त्यसपछि उहाँहरू फालिनुभयो। यति हो क्या कुरा चाहिँ। त्यसैले केपी ओलीलाई होइन, यो त खुद्रा मसिना कुरा, केपी ओलीलाई के थाहा छ भने र शेरबहादुरजीलाई पनि के थाहा छ भने आफूहरूलाई कसले फालेको भन्ने कुरो थाहा छ।
होली वाइन खाउन्जेल उनीहरू शुद्ध भए।
राजालाई थाहा छैन। राजालाई यहाँ चक्रपथमा जुलुस निस्केर जनताले मलाई फाल्या भन्ने प्रयास छ राजालाई।
पछि बेला मौका त सबै गोटी, पछि बेला मौका सबै गोटी रहेछन् नि। त्यसो भए
विभिन्न समयमा विभिन्न प्रकारले विभिन्न कारणले बुझेर
राज्य स्वार्थको लागि, राज्य सत्ताको लागि बुझेर भन्दा पनि बुझेरै
नबुझेर मानिसहरू शक्ति केन्द्रको निकट भएर काम गरे, धेरैले धेरैले गरे।
सबै पात्रहरू गोटी रहेछन् नि, जो जो हुन्।
त्यो रियलाइज चाहिँ नि अब कतिपयले गर्न थाले, रियलाइज त ढिला भए पनि गरेको राम्रो होइन र।
तर समय घर्किसकेका छ,
समय कहिले घर्किँदैन।
परिस्थिति बदलिसकेका छ।
सुन्नुहोस्, देशको अवस्था सुधार गर्नुपर्ने अवस्था जहिले पनि रहन्छ, सम्भावना जहिले पनि रहन्छ, जहिले पनि सुधारको प्रयास भइरहनुपर्छ। त्यसैले आज मैले गल्ती गरेको छु भने मैले सुध्रिन पाउँछु, मैले सुधार्ने भूमिका निर्वाह गर्न पाउँछु।
केपी ओलीको यस्तो भाषा सहेर साथीहरू कति समय केपी ओलीसँग सहकार्य गर्छन् होला?
त्यो कम्युनिस्ट पार्टी हो नि त। कम्युनिस्ट पार्टीमा त्यहाँ प्रयोग गर्ने भाषा प्रजातान्त्रिक पार्टीको भन्दा अलिकता फरक हुन्छ।
अनि 63 पटक फुटेका त कम्युनिस्टहरू छन् नि फेरि।
यो कतिपटक फुट्यो भन्ने त छैन, 63 पटक मिलेको पनि त होला नि त। त्यसो भए त्यसैले कम्युनिस्ट आन्दोलनभित्र विभाजन र एकताको रोचक इतिहास छ।
भनेपछि प्रचण्डको ओली मिल्छन्,
उहाँहरूको प्राकृतिक मिलन हुन चाहिँ गाह्रो छ,
तर
बाध्यताले बनाउने एकता चाहिँ हुन सक्छ।
अहिले दुवै पात्र के भनिरहेको छ भने पार्टीमा जो जो बसुन् या नबसुन् बाल, तर सँगै जाने हामी चाहिँ। पार्टीभित्र जो जो नेता छन् ती को कहाँ जान्छन् उनीहरूले भनिसके। प्रचण्डले पनि इच्छा छैन भने पार्टी छोड्नु भने प्रचण्डले भनिदिए
प्रचण्डको पार्टीभित्र पनि नेतृत्व परिवर्तनको आवाज छ, अब केपी ओलीजीको पार्टीभित्र पनि छ।
छ छ।
केपी ओलीजीले चाहिँ के बुझ्नु भएको छ भने यो चाहिँ विदेशीहरूद्वारा सञ्चालित मान्छे हुन् भनेर बुझ्नु भएको छ।
अब प्रचण्डले त्यो बुझ्दैन।
सुन्नुहोस् है, केपी ओलीजीले बुझाए चाहिँ के छ भने यो फरक छ क्या प्रचण्डको बुझाइ र उहाँमा। केपी ओलीजीले बुझाए चाहिँ जो मेरो विरुद्ध यति बेला क्रियाशील छन् आफ्नै पार्टीभित्र, उनीहरू चाहिँ पार्टीको अनुशासनबाट भन्दा पनि पार्टीको चिन्ताले भन्दा नि अरू कसैको चिन्ता प्रकट भएको भनेर बुझ्नु भएको छ उहाँले चाहिँ। तर उहाँले बुझ्न बाँकी कुरा चाहिँ के हो भने यो अवस्थामा उहाँ अलिकति रणनीतिक हुनुपर्थ्यो, सिधै लड्न खोज्नु भएको छ कि, सिधै लड्न खोज्नु भएको छ।
तर केपी ओली
त्यो तरिका ठिक बेठिक त्यो चाहिँ भन्न सकिँदैन।
भोलिका दिनमा केपी ओलीलाई भोलिका दिन अर्को दुर्भाग्य पनि हुनसक्छ,
अनि त्यसबाट राम्रो परिणाम नै आउन सक्छ, दुर्भाग्यपूर्ण अवस्था नि बन्न सक्छ।
तर मान्छेहरू चाहिँ अर्को दुर्भाग्य हुनसक्छ केपी ओलीलाई भनिरहेछन्।
मान्छेको अनुमान हो, त्यसमा हामीले अहिले केही निष्कर्ष निकाल्न सक्दैनौँ।
दुई चारजनालाई ठुलै दुर्भाग्य हुँदैछ यो मुलुकमा भनिरहेछ।
भन्नाले को दुई चारजनालाई?
केपी ओली लगायत
अनि योभन्दा के दुर्भाग्य हुने हो र? भदौ 24 गतेपछि जनताले निर्वाचित गरेको सरकारलाई सिंहदरबार जलाएर आफ्नो ज्यान जोगाएर भाग्नुपर्ने अवस्था आयो भने अब फेरि त्योभन्दा धेरै दुर्भाग्य के हुने हो र?
1100 जनाको
भइसक्यो दुर्भाग्य।
भन्छ मुलुकमा अर्को दुर्घटनाको खतरा, यो मुलुक नबन्ने निश्चित।
यो अहिले तत्काल चाहिँ मुलुक बन्ने सम्भावना चाहिँ देखिँदैन।
ठ्याक्कै समय सकियो। समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सुनिलजी, मलाई मौका दिनुभयो।
आज हामीले विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रम कङ्ग्रेसदेखि एमालेसम्म र त्यो सँगै बालेन नेतृत्वको सरकार, रासोपाभित्रको जुन खालको राजनीति देखिँदैछ, यिनै समसामयिक र चर्चित घटनाक्रममै नै बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ पत्रकार, विश्लेषक, नागरिक अभियन्ता देवप्रकाश त्रिपाठी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।